दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्बोधन गण्डकी विशेषमा यहाँलाई स्वागत छ। म जीवन सुवेदी। कार्यक्रम सम्बोधन गण्डकी विशेष तपाईँले एभिन्युज टेलिभिजन मार्फत हेर्दै आउनु भएको छ र यो कार्यक्रममा हामीले समग्र गण्डकी प्रदेशको कला, संस्कृति, यहाँको रहनसहन, रीतिरिवाज र यहाँको समग्र अर्थ, राजनीति, विभिन्न आयामहरू, विभिन्न विषयवस्तुहरूलाई समेट्दै आइरहेका छौँ र आज पनि हामी यस्तै सामग्रीहरूका साथमा उपस्थित भएका छौँ। कार्यक्रम सम्बोधन गण्डकी विशेषमा सबैभन्दा पहिला साताका गतिविधि।
वरिष्ठ जनगायक जीवन शर्माको छोराको उपचारका लागि जनप्रतिनिधि सभा सदस्य तनहुँ क्षेत्र नम्बर 1 का सांसद कृष्ण कुमार श्रेष्ठ किसानले आफ्नो एक महिनाको तलब बापतको रकम उपलब्ध गराउने घोषणा गरेका छन्। श्रेष्ठले शनिबार बन्दीपुर गाउँपालिका 1 रिमालनीका 10वटा टोल विकास संस्थाद्वारा आयोजित सांस्कृतिक कार्यक्रममा जनगायक शर्माको छोरोको उपचारका लागि आफ्नो एक महिनाको तलब बराबरको रकम उपलब्ध गराउने घोषणा गरेका छन्। कार्यक्रममा जनगायक शर्माले सांसद श्रेष्ठको सहयोगप्रति निकै आभारी रहेको बताए।
दर्शकवृन्द, यी त थिए साताभरिका खबरहरू। अब भने हामी कार्यक्रममा यो समग्र अहिले चाडबाडको मौसम चलिराखेको अवस्था छ। चाडबाडको समयमा विशेष गरी नेपालीहरूको भान्सामा विभिन्न किसिमका परिकारहरू पाक्ने गर्छन्। त्यो मात्र नभइकन बजारबाट खरिद गरेर लगिने सामग्रीहरू कतिको स्वस्थकर छन्, योसँग सम्बन्धित एक रिपोर्ट।
पोखरामा तिहार पर्वको अवसरमा चहल पहल बाक्लो देखिएको छ। तिहार पर्वको अवसरमा आवश्यक पर्ने सामग्री किनमेल गर्नेदेखि दैनिक उपभोग्य वस्तुहरू पोखराका मुख्य बजार क्षेत्रमा फुटपाथमा उपलब्ध भएसँगै किनमेल गर्नेहरूको भिडभाड ह्वात्तै बढेको हो। दशैंभन्दा तिहार पर्व धेरै खर्चिलो हुने हुँदा पनि बजारमा किनमेल गर्नेहरूको भिडभाड हुने गरेको हो। अहिले व्यावसायिक पसलभन्दा फुटपाथमा सबै प्रकारको सामानहरू बिक्रीका लागि राखिएको देख्न सकिन्छ। फुटपाथमा लत्ता कपडा, फलफूल, घरायसी सामग्रीदेखि पानीपुरीसम्मका खाद्य सामग्री समेत राखिएको छ।
स्वास्थ्यको हिसाबले चाहिँ यो खराबै जस्तो लाग्छ मलाई चाहिँ, होइन। यो कहाँ के हो, कताबाट आएको हो, केही थाहा छैन। प्याक भएर आएछ, नभई हुन्न भने सबैले किने होइन। कारण चाहिँ त्यो, तर के छ यसमा केमिकल हाले दुनियाँ दिँदैन, मान्छेलाई स्वास्थ्य छैन। अब रोगी मान्छे कति बिख पनि पऱ्यो रे भन्नेको सुनेको अस्ति नै चाहिँ, होइन। अस्ति नै एक ठाउँमा चाहिँ यो बिख पनि पऱ्यो रे, अनि मान्छेलाई के लाग्यो नखानु पनि भनेर मिडियातिर पनि सुनिएको आएको थियो क्या, एफएमहरूतिर पनि आएको थियो। अहिले चाहिँ फेरि यही बजारमा स्याहार देखिन्छ के हो, होइन। यो अनुगमन चाहिँ हुनुपर्ने हो, सरकारी निकायतिर ल्याउन दिनु हुने हो, होइन। अब चाहिँ यसरी गरिब जनताहरूलाई अब चाहियो सस्तो भने अब सबैले किन्ने आउँछ, म पनि अहिले किन्ने आएको।
खास गरी तिहारको बेला मिठाईको कारोबार बढ्ने गर्दछ। मिठाई पसलहरूमा पनि उपभोक्ताहरूको भिड निकै बढेको छ। तर यी मिठाईहरू स्वास्थ्यको दृष्टिकोणले कतिको स्वस्थकर छन् भन्ने विषयमा उपभोक्ताहरूले त्यति चासो राखेको पाइँदैन। पोखराको चिप्ले ढुङ्गा स्थित एक मिठाई पसलका सञ्चालकले आफूहरूले स्वस्थकर मिठाई उत्पादन गरिरहेको दावी गरे।
मिठाई भन्ने बित्तिकै स्वास्थ्यको लागि त राम्रै हो नि, राम्रो बनाइन्छ, हाइजेनिक हुन्छ, कम गुलियो मिठाई हुन्छ।
मिठाई प्राय मैदा, दुध वा दुग्ध पदार्थ, चिनी, घिउ, तेल आदिबाट तयार गरिन्छ। पोखराको न्यू रोडमा रहेको आँगन ब्रान्ड मिठाई पसलका सञ्चालिका भने फरक मत राख्छिन्। दुधबाट बनाइएका मिठाई स्वास्थ्यको लागि राम्रो हुने उनको दाबी छ।
मिठाई चाहिँ खास भन्दाखेरि हाम्रो चाहिँ एकदम फ्रेस बन्छ, एभ्री डे आफ्नै यहीँ प्रोडक्सन हुन्छ हाम्रो मिल्क, जस्तै खुवाको मिठाईहरू हुन्छ होइन, बर्फीहरू सँगसँगै लड्डुहरू आफ्नै फ्रेस एकदम प्योर घिउमा बन्छ। त्यही कारणले घिउमा बनेको कारणले त्यो एकदम अलिकति लङ टाइम चल्छ त्यो चाहिँ होइन। सँगसँगै हाम्रो यो जुन खुवाको मिठाई हुन्छ त्यो चाहिँ एभ्री डे यहीँ प्रोडक्सन गर्छौँ, त्यही कारण एभ्री डे जस्तै बिक्री हुन्छ। त्यही कारणले फ्रेस भएको कारणले मान्छेलाई अलिकति हेल्दी हुने भयो, सँगसँगै अब हेल्दी सँगसँगै मिठो पनि हुने भयो।
यसरी जथाभावी बेचबिखन हुने खाद्य सामग्रीको नियन्त्रण गर्न नसक्दा उपभोक्ताहरूको स्वास्थ्यमा नै गम्भीर लापरवाही हुने देखिएको छ।
दर्शकवृन्द, यो रिपोर्टपछि कार्यक्रममा पालो भएको छ कुराकानीको र अब भने हामीले आज गण्डकी प्रदेशको राजधानी पोखरा र पोखरामा विभिन्न होटल रेस्टुरेन्टहरू रहेका छन् र ती रेस्टुरेन्ट होटलहरूमा विभिन्न सेफहरूले आफ्नो सेवा दिइरहनु भएको छ। खास गरी पर्यटकहरूलाई खानाका परिकारहरू पस्किने काममा सेफहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। आज मैले सेफ फेडरेसन नेपालका महासचिव एवं आरके हस्पिटालिटी एन्ड म्यानेजमेन्ट प्रालीका सञ्चालक राजकुमार लामासँग कुराकानी गरेका छौँ। आउनुहोस् हेरौँ यो कुराकानी। यति बेला गण्डकी प्रदेश पर्यटन भ्रमण वर्ष मनाइरहेको अवस्थामा छ। त्यसैगरी सन् 2020 मा नेपाल भ्रमण वर्ष पनि मनाइँदैछ। यो भ्रमण वर्षको सेरोफेरोमा रहेर हामीले यहाँका विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा आज हामीले हस्पिटालिटी क्षेत्रको बारेमा कुराकानी गर्न लागिरहेका छौँ। खास गरी पोखरा आउने पाहुनाहरूका लागि खानाका परिकारहरू मुख्य मानिन्छ र खानाका परिकारहरू कसरी पस्किँदै हुनुहुन्छ सेफहरूले, खास गरी सेफहरूको भूमिका यसमा महत्त्वपूर्ण हुने गर्छ। आज मैले यही सेरोफेरोमा कुराकानी गर्नको लागि गण्डकी प्रदेशमै ख्यातिप्राप्त वरिष्ठ सेफ राजकुमार लामासँग कुराकानी गर्न खोजिरहेको छु। उहाँ चाहिँ RK hospitality human resource management प्रालीका सञ्चालक हुनुहुन्छ। त्यसैगरी सेफ फेडरेसन नेपालका महासचिव पनि उहाँ हुनुहुन्छ। त्यसैगरी Nepal tourism and hotel management कलेजका मुख्य प्रशिक्षक र बाटिका होटलसँग पनि उहाँ आबद्ध हुनुहुन्छ। समग्रमा आज हामीले यसै विषयमा कुराकानी गर्नेछौँ। ढिला नगरिकन स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब समय सबैभन्दा पहिला त हामी यो अहिले चाडबाडको सेरोफेरोमा रहिरहेका छौँ। नेपालीहरूका महान पर्वहरू यति बेला चलिरहेको अवस्था छ, जस्तो तिहार, अब त्यस लगत्तै छठ आउँदैछ, लगत्तै अन्य पर्वहरू पनि नेपाली घर आँगनमा आउँदैछन्। यो पर्वको अवसरमा चाहिँ नेपालीहरूको भान्सामा थरी थरीका परिकारहरू पाक्ने गर्छन्। एउटा सेफको हिसाबले तपाईँले कुराकानी गर्नुपर्दा चाहिँ नेपालीहरूको भान्सामा पाक्ने परिकारहरू चाहिँ कतिको यो चाहिँ स्वस्थकर रहेको पाउनुहुन्छ तपाईँले आफूले हेर्दाखेरि चाहिँ?
यो सुरुमा भन्दाखेरि के छ भने
हजुर।
यो संसारभरि मान्छे खाना नपाएर होइन, खाना नजानेर मर्ने गर्छन्। त्यसले गर्दाखेरि के छ भने हरेकको अहिले यो चाडपर्वमा अथवा चाडपर्वभन्दा पहिला अघि पछाडि जतिखेर पनि हरेकको भान्सामा पाक्ने खाना स्वस्थकर छैन भन्न सकिँदैन।
हजुर।
किनभने म अस्वस्थकर खाना बनाएर खान्छु भन्ने कसैको पनि चाहना हुँदैन एउटा कुरा। अनि अर्को कुरा, जुन व्यक्तिले जे बनाइरहेछ, जे गरिरहेछ, जसले जे खाइरहेछ, मैले स्वस्थकर नै खाइरहेछु भन्ने एउटा फिलिङ्सले मान्छेले खाने हो। त्यसले गर्दाखेरि के छ भने यो सँगसँगै के चाहिँ छ भने हाम्रो नेपाली कल्चरमा, नेपाली संस्कृतिमा, संस्कृति अनुसार हाम्रो चाडपर्व भन्ने बित्तिकै हामीलाई चाहिँ के छ भने मांसाहारी हुनैपर्ने।
हजुर।
मांसाहारी नभइकन हाम्रो नेपाली चाडपर्व हुँदैन भन्ने एक किसिमको चाहिँ त्यो प्रावधान अझै पनि छ। त्यसबाट हामी मुक्त हुन सकेका छैनौँ, एउटा कुरा। अनि अर्को कुरा के छ भने एक थरीको मान्छेको आकलन के पनि छ भने अब चाहिँ हामी के छ भने शाकाहारी बनौँ, अब मांसाहारीबाट चाहिँ के अरे टोटल्ली रूपमा चाहिँ हामी मुक्त नै भएर बसौँ भन्ने एक थरी मान्छेको चाहना पनि छ। तर त्यो दुइटै सँगसँगै के छ भने शाकाहारी मात्रै पनि सम्भव छैन, मांसाहारी मात्रै पनि सम्भव छैन। यो दुइटैले हेर्ने हो भने तपाईँको खानै नहुने चिज जस्तो मांसाहारी नै खानै नहुने हुने भएदेखि यो संसारभरि यति धेरै चाहिँ हाम्रो के अरे यो हत्या हुने नै थिएन, यति धेरै जनावरको हत्या हुने थिएन, यति धेरै चाहिँ के छ भने विभिन्न चाहिँ पशुपन्छीको ज्यान जाने नै थिएन।
हजुर।
यो के छ भने यो परिवेशमा यसरी हेर्दाखेरि अब यसलाई चाहिँ के छ भने निर्मूल नपारौँ, तर चाहिँ के हदसम्म कम गरेर चाहिँ हामी शाकाहारी र मांसाहारी दुइटैको बराबरी हैसियतमा भए पनि हामी अगाडि बढ्न सकिन्छ भन्ने एउटा जानकारी हो।
हजुर। हजुर।
तर के छ भने अब यसलाई चाहिँ के छ भने म के भन्न चाहन्छु भने सम्पूर्ण नेपालीको भान्सामा अहिले पाकिरहेको जति पनि यो चाडपर्वको लागि तयार बनाइरहेको जुन परिकारहरू छ, जहाँसम्म के छ भने मैले अघि नै पनि भने अब यो स्वस्थकर नै छैन, मलाई यो नै स्वस्थकर लाग्दैन भन्ने एउटा चाहिँ फिल हुने भएदेखि त्यो व्यक्तिले तयार नै गर्दैन।
हजुर।
त्यसले गर्दाखेरि हामी सबैको घरमा पाकिरहेको जुन परिकारहरू स्वस्थकर नै हुन्छन्। तर यसको साथसाथै के चाहिँ हुन जरुरी छ भने
खानालाई स्वस्थकर भन्नका लागि चाहिँ के कस्तो मापदण्डहरूले चाहिँ काम गरिरहेको हुन्छ खासमा?
होइन, यसमा चाहिँ यस्तो छ, तपाईँको के छ भने खानालाई स्वस्थकर बनाउनको लागि नम्बर वान त त्योसँग रिलेटेड चाहिँ ज्ञान चाहियो होइन। जुन के खाना चाहिँ मैले चाहिँ बनाउँदैछु, के खाँदैछु भन्ने त्यसको चाहिँ यो चिज के हो त भन्ने कुरा ज्ञान चाहियो।
हजुर।
अनि यो बिना ज्ञानमा पनि, बिना जानकारी, बिना तालिममा पनि चाहिँ धेरैले बनाएर चाहिँ अर्काको देखासिकीमा खाइरहेको हुन्छन्। किनभने जुन कोही चिज आफ्नो शरीरले नै पचाउँदैन त्यस्तो चिज पनि उपभोग गरिरहेको हुन्छन्। त्यस्तो चिजलाई चाहिँ के छ भने अस्वस्थकर देखिने पनि त्यो त त्यही एउटा चाहिँ कन्फ्लिक्टले गर्दा पनि देखिन्छ। किनभने अर्काको देखासिकीमा मैले यो चिज गरौँ न, यो चिज खाऊँ यसरी भने जुन चिज आफ्नो शरीरले पचाउँदैन भने त्यो चिजलाई आफूले लिन जरुरी पनि छैन।
हजुर हजुर हजुर। जस्तो अब वर्तमान अवस्थामा चाहिँ अब पर्यटकीय आकर्षण पनि बढ्दो छ, नेपालीहरू पनि एउटा घुम्ने संस्कृतिमा रमाइराखेको अवस्था देखिन्छ, आन्तरिक पर्यटकहरूको पनि चहल पहल बाक्लिँदै गएको छ। अहिले नेपाली फुड कल्चरको बारेमा चाहिँ सरसर्ती तपाईँले अध्ययन गरे अनुसार चाहिँ कस्तो अवस्थामा छ हाम्रो नेपाली फुड कल्चर चाहिँ अथवा खाना संस्कृति चाहिँ?
अहिले भन्ने हो भने मैले चाहिँ अहिले यो आफ्नै देशको पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ यो घुम्ने एउटा जुन होमस्टे प्रचार प्रसार अथवा चाहिँ यो भिलेज टुरिज्म डेभलपमेन्टको एउटा चाहिँ पाटोबाट 9-10 वर्ष अगाडिदेखि मैले हेरिरहेको एउटा चाहिँ अवस्थाबाट चाहिँ म के भन्न चाहन्छु भने विश्वमै सबैभन्दा बढी यो जातीय र चाहिँ यो मौलिक परम्परा, संस्कृति, वेशभूषा र चाहिँ यो जातीय आधारमा चाहिँ अलग अलग फुड भएको मलाई लाग्छ संसारमै चाहिँ पहिलो देश नै नेपाल हो।
हजुर।
यो कन्टेस्टमा हामीले हेर्ने हो भने तपाईँको हामीले गर्न नसकिने र हामी चाहिँ के अरे सबैभन्दा पछि पर्न सक्ने कारण मैले केही पनि देखिँदैन। किनभने यति धेरै चाहिँ के छ भने संसारमा हेर्ने हो भने तपाईँको जति पनि देशमा चाहिँ यो प्रोफेसनलिजम को एउटा चाहिँ लेभलमा काम गर्ने हरेक ठाउँमा चाहिँ नेपालीहरू छन्। भने पछाडि हाम्रो पनि देशमा चाहिँ यो भनिन्छ हाम्रो देशमा त हरेक थुम्कामा टुरिज्म, तर यही अनुसार पनि के छ भने हाम्रो चाहिँ जातीय खानालाई मात्रै हामीले चाहिँ प्रायोरिटी दिएर हामीले एक हिसाबले नेपाली खाना सबै जातीयको चाहिँ एउटा चाहिँ सम्मिश्रणमा चाहिँ एउटा ब्रेकफास्टको, एउटा लन्चको, डिनरको एउटा फुडलाई चाहिँ हामीले तयार पारेर चाहिँ विश्व बजारमा चाहिँ प्रवर्धन गर्नको लागि एउटा सरकारी तवरसँग चाहिँ एउटा समन्वय गरेर हामीले यसरी लैजाने हो भने चाहिँ तपाईँको हाम्रो नेपाली खाना जति पनि अहिले चलिरहेको अवस्थाभन्दा हामी धेरै माथि जान सक्छौँ। तर अहिलेकै अवस्थामा हो भने तपाईँको नेपाली खाना हामीले चाहिँ सबैले भन्छन् अहिले नेपाली खाना प्रवर्धन गर्नुपऱ्यो, नेपाली खानालाई चाहिँ विश्व बजारीकरण गर्नुपऱ्यो। तर यसको बारेमा चाहिँ योभन्दा अगाडि गर्ने चिजहरू चाहिँ के त होइन? विश्व बजारीकरण गर्नको लागि चाहिँ पहिला चाहिने टुल्सहरू चाहिँ के के हो त?
हजुर हजुर।
यो चिज चाहिँ हामी चाहिँ के छ भने केलाउँदैनौँ। अनि एकैचोटि हाम्रो के छ भने प्रोग्राम गर्ने बेला टाइमिङ हुन्छ, अनि त्यसपछि हतारमा चाहिँ ल हामीले यो गर्न लागेको छौँ, यसरी जाऊँ न त भन्ने एउटा चाहिँ कोअर्डिनेसन हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि हतारमा सबै काम भए पछाडि यो सबै काम चाहिँ पूर्ण नभएको देख्छु मैले।
जस्तो अब यहाँले विश्व बजारको कुरा पनि गर्नुभयो होइन, र नेपाली खानालाई विश्व सामु चिनाउन पनि हामीले कतिसम्म सकेका छौँ त्यो पनि अब एउटा महत्त्वपूर्ण विषय नै भयो। जस्तो विश्वभरका पर्यटकहरू नेपालमा आउने गर्नुहुन्छ, कतिपय पर्यटकहरूले चाहिँ आफ्नो स्वदेशी परिकारमै पनि आफूलाई सन्तुष्ट राख्ने र कतिपय विदेशी पर्यटकहरूले चाहिँ नेपाली परिकार पनि चाखौँ भन्ने खालको कुराहरू हुनसक्छ होइन। त्यो कारणले गर्दाखेरि नेपाल आउने पर्यटकहरू हाम्रो मौलिक परिकारहरूमा कतिको रमाउने गर्नुहुन्छ अथवा हामी कतिको हाम्रो परिकारबाट पर्यटकहरूलाई चाहिँ सन्तुष्ट पार्न सक्ने अवस्थामा छौँ?
यो डेफिनेटली तपाईँको अब हामी पनि नेपालमा छोडेर चाहिँ विदेशमा कुनै देशमा जानु गइयो, हामी घुम्न चाहिँ गयो भने हामी धेरै जस्तो नेपालीको बानी यो नेपाली दाल भात तरकारी चाहिँ नेपाली खाना पाउने ठाउँ चाहिँ कता छ होला, पहिला चाहिँ हामी त्यता खोजौँ भन्ने त हाम्रो चाहना पनि हुन्छ।
हजुर। हजुर।
त्यस्तै गरी विदेशीको पनि त्यही हुन्छ।
हजुर।
तपाईँको चाहिँ एउटा रिमोट एरियामा तपाईँको एउटा पर्यटक पुगेको हुन्छ, उसले तपाईँको के छ भने त्यो गाउँको चाहिँ एउटा लोकल फुडको बारेमा उसलाई थाहा हुँदैन होइन। हामी नेपाली कल्चरमा नेपाली र इन्डियन फुड बनाउने जति पनि हामी खान्छौँ, उपभोग गर्छौँ, त्यो फुडहरू प्रायः जस्तो के छ भने अलिकति स्पाइसिस हुन्छ। त्यसले गर्दा त्यो स्पाइसिस फुडको बारेमा चाहिँ उसलाई त्यहाँ गएर चाहिँ के त्यसको बारेमा जानकारी भइदिँदैन। अनि त्यसले गर्दाखेरि सकेसम्म उसले चाहिँ के खोज्छन् भने ओहो मेरै देशको पनि फुडहरू यहाँ केही छ कि छैन, सबभन्दा पहिला त उसले त्यो रिसर्च गरेर चाहिँ जहाँ पनि देख्छु मैले।
उहुँ। हजुर, हजुर।
अनि त्यो सँगसँगै के भन्न चाहन्छु म सबै त्यो गाउँको अथवा चाहिँ यो नेपालको पर्यटनको सम्भावना जहाँ चाहिँ प्रचुर मात्रामा भएको ठाउँमा चाहिँ अहिले विभिन्न ठाउँमा अब पर्यटकहरू हाम्रो चाहिँ आवत जावतको क्रम जारी नै छ।
उहुँ, उहुँ।
त्यो ठाउँको व्यक्तिहरूलाई र त्यो सरकारी तवरलाई म के भन्न चाहन्छु भने त्यस्तो ठाउँमा चाहिँ विदेशी नै स्वादमा हाम्रो नेपाली परिकारलाई कसरी चाहिँ ढल्काउने भन्ने एक किसिमको चाहिँ के छ भने त्यो किसिमको तालिम त्यहाँ चाहिँ उपलब्ध गराउनका लागि म सबैलाई सुझाव दिन चाहन्छु।
हजुर। उहुँ। हजुर। उहुँ, उहुँ,
त्यसले गर्दाखेरि के छ भने नेपाली खाना हाम्रै स्वादमा पनि हामीले खान पायौँ यस्तो ठाउँमा भन्ने एउटा चाहिँ अविस्मरणीय उसले क्षण चाहिँ त्यो किसिमको एउटा चाहिँ बोकेर उसले त्यहाँबाट रिटर्न भए पछाडि अनि त्यो गाउँको प्रमोटको लागि एउटा पाटोबाट उसले पनि हेर्ने चाहिँ एक लेभलको एउटा चाहिँ ठाउँ उसले पनि राख्दछ भन्ने लाग्छ मलाई।
उहुँ। हजुर। उहुँ। सेफहरूको चाहिँ विभिन्न सङ्गठनहरू अहिले चाहिँ खुलिराखेको छ होइन? यहाँ पनि एउटा सेफ फेडरेसन नेपालको चाहिँ महासचिव पदमा हुनुहुन्छ। अब यो सङ्घ संस्थाहरूले भनौँ न, सेफहरूको सङ्गठनहरूले चाहिँ नेपाली खानाको अथवा मौलिक परिकारको चाहिँ प्रवर्धनका लागि चाहिँ कस्तो भूमिका खेलिराखेको छ र कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
यो चाहिँ म सम्भवतः मेरो करियर स्टार्ट हुने बेलादेखिबाट नै मैले यो सुन्नमा आएको, नेपाली खाना पनि विश्व बजारीकरण गर्नुपर्छ, यो चाहिँ हामी यो प्रोफेसनल सेफहरूले अब यसको चाहिँ प्रवर्धनको लागि चाहिँ हामी सहयोग गर्नुपर्छ, हामी चाहिँ एकजुट हुनुपर्छ भन्ने चाहिँ मैले योभन्दा 15-20 वर्ष अगाडिदेखि सुन्दै आएको।
हजुर। उहुँ। हजुर। उहुँ। उहुँ। हजुर।
तर अहिले के छ भने पुरानोले नयाँलाई सपोर्ट नगरिदिने अनि नयाँले पुरानोलाई किन हामी चाहिँ नयाँ हो, हामी ब्याक किन हट्ने, पछि किन जाने त नि भन्ने एउटा दुई किसिमको एउटा चाहिँ कन्फ्लिक्टले गर्दाखेरि के छ भने अहिले विभिन्न यो सेफ सङ्घहरू पनि जन्मिने क्रम जारी छ।
उहुँ। उहुँ। उहुँ।
त्यसले गर्दाखेरि के छ भने यो सबैलाई चाहिँ के छ भने एकबद्ध भएर एक ठाउँमा उभिएर सबै देशैभरि रहेको सेफहरू एउटै छाता सङ्गठनमा आएर अनि त्यसपछि जति हामी नयाँ चाहिँ एउटा चाहिँ न्यू टेक्नोलोजीबाट हामी अगाडि आएछौँ, पुरानो टेक्नोलोजीबाट आएको जति पनि अग्रज हाम्रो चाहिँ वरिष्ठ सेफहरू हाम्रो गुरुहरू हुनुहुन्छ, उहाँबाट पनि हामीले केही चिज लिने र हामीले पनि जानेको कुरा उहाँहरूसँग सेयर गर्ने र यो दुईवटै चाहिँ यो कन्फ्लिक्टको पाटोलाई चाहिँ समाधान गरेर एउटा सरकारी तवरसँग चाहिँ एउटा समन्वय गरेर हामी चाहिँ नेपाली खानाको प्रवर्धन गर्न चाहिँ सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
उहुँ। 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 हजुर। उहुँ। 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 हजुर। जस्तो अब यो हस्पिटालिटीको सेक्टरमा पनि यहाँ लामो समय आबद्ध पनि हुनुहुन्छ, सँगसँगै हस्पिटालिटी आफूले जानेको ज्ञान चाहिँ अरूमा बाँड्ने काम पनि यहाँले गरिराख्नु भएको छ। खास गरी हस्पिटालिटीको लागि आफ्नै कम्पनी समेत यहाँले खोल्नु भएको छ र नेपालकै एउटा पहिलो हस्पिटालिटीसँग सम्बन्धित टुरिज्म होटल म्यानेजमेन्ट कलेजको पनि यहाँ चाहिँ एउटा प्रशिक्षकको रूपमा हुनुहुन्छ, विद्यार्थीहरूलाई प्रशिक्षण पनि गराउनुहुन्छ। अब यो अहिले स्वदेशमा नै केही सिकौँ अनि यो क्षेत्रमा केही गरौँ भन्ने युवाहरूको आकर्षण चाहिँ कस्तो पाउनुहुन्छ?
यसमा चाहिँ यस्तो छ, यो स्वदेशमा अहिले हाम्रो जति पनि युवाहरूको क्रेज एक हिसाबले चाहिँ के छ भने नेपालको वास्तविक एउटा चाहिँ रूप, एउटा चाहिँ वास्तविकता, नेपालको चाहिँ यो बेरोजगारी समस्या अनि यसले गर्दाखेरि चाहिँ के छ भने धेरै युवाहरू चाहिँ दिनदिनै जतिजना युवासँग हामी ठोक्किन्छौँ दिनदिनै सबैको मुखमै के हुन्छ भने विदेश जाऊँ केही गरौँ भन्ने हुन्छ, तर नेपालमै बसौँ नेपालमै के गरौँ भन्ने एउटा चाहिँ मनस्थितिको युवाहरू एकदमै कम भेटिन्छ।
उहुँ, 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 उहुँ,
यसमा के छ भने अब अहिले पनि मेरो सन्दर्भमा मैले कुरा गर्दाखेरि म RK hospitality man resource management मैले एक वर्ष अगाडिदेखि चाहिँ रजिस्टर गराएर चाहिँ यो मेन पावर चाहिँ विभिन्न होटल रेस्टुरेन्टमा सप्लाई गर्ने काम गर्छु।
उहुँ।
यो क्रममा पनि के छ भने एकदमै जान्ने व्यक्ति,
हजुर।
कामप्रति चाहिँ एकदमै जान्ने, धेरै वर्ष अनुभवी यता बस्दैनन् अनि यता बस्दैनन्, उनीहरू विदेशै जान खोज्छन्।
उहुँ, उहुँ,
अनि अर्को चाहिँ के छ भने एकाथरी मिडियम क्लासको छन् जो सिप थोरै जानेका तर चाहिँ नेपालमा बस्नको लागि उसलाई चाहिँ एकदमै हाई एक्सपेक्टेसन, उसको धेरै कुराहरू सेवा सुविधाहरू चाहिँ उसको बढी, त्यो पनि मिट नहुने भयो।
उहुँ,
अब कम्पनीलाई पनि मिट नहुने, यता पनि मिट नहुने।
हजुर।
एक थरी छन् भर्खर सिक्दै गरेको करियर बनाउँछु भन्नेहरू कम्पनीले एक्सेप्ट नगरिदिने। त्यसले गर्दाखेरि के छ भने हरेक युवाहरू चाहिँ अहिले यो तिनवटा कुराले गर्दाखेरि धेरै युवाहरू चाहिँ विदेश जाने क्रम एकदमै जारी छ। नेपालमा चाहिँ एउटा काम गर्ने वातावरण छैन भन्ने एउटा कन्सेप्ट उनीहरूको माइन्डमा छ।
हजुर।
त्यसले गर्दाखेरि के छ भने धेरै युवाहरू अहिले दिनानुदिन अब यो पढ्छन्, 4-5 वर्ष चाहिँ अब यस्तो के अरे खर्च गर्छन्, यत्रो पढ्छन्, त्यसपछि देशमा भविष्य अन्धकार देखेर युवाहरू विदेशी क्रम चाहिँ एकदमै बढ्दछ।
अब हामी कुराकानीलाई अन्तिम रूप दिँदैछौँ। हामी कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ। अब जस्तो नेपाली खानाहरू भन्ने बित्तिकै यो नयाँ चाहिँ उत्पादन अलिक भनौँ न, जस्तो नेपाली खाना त्यो परम्परागत अब जस्तो मोमो चाउमिन एउटा हिसाबले छ, त्यो चाउमिन पनि चाइनाबाट आएको भनिन्छ, मोमो चाहिँ हाम्रो नेपाली एउटा नेपालीपन भएको भनिन्छ होइन। त्यस्तै जस्तो नेपाली खानाका परिकारहरू चाहिँ यो इनोभेसन नयाँ चाहिँ उत्पादन भनौँ न, त्यो गर्नमा चाहिँ कस्तो कहाँनिर छौँ हामी? नयाँ नयाँ परिकारहरू चाहिँ जन्माउने हुन्छ नि, जस्तो अब कुनै अन्य देशहरूबाट आएका आयातित परिकारहरू मात्रै हामीले बनाइरहेका छौँ कि अथवा नेपाली आफ्नो मौलिकता बोकेका परिकारहरूलाई अरू थप यसलाई चाहिँ इनोभेसन गर्नको लागि चाहिँ के गर्न सक्नुपर्छ, यहाँहरूले यसमा के गर्नुभएको छ?
होइन, एउटा कुरा चाहिँ यसमा एउटा कुरा चाहिँ के भन्छु भने एउटा नेपालमा चाहिँ के छ भने कसैले गरेको प्रगति कसैले पनि देख्न नचाहने, मैले त्यो व्यक्तित्व भएको नेपाल मात्रै देख्छु एउटा कुरा।
हजुर। हजुर।
त्यो सँगसँगै के छ भने एउटा सेफले एउटा चिज गर्दैछ भने ए यसले त के गरिरहेको यस्तो भन्ने चाहिँ धेरैले गर्दाखेरि चाहिँ त्यो इनोभेसनको पाटो र इनोभेटिभको पाटोलाई एक हिसाबले ब्लक भएको त्यतातिर पनि हो।
हजुर।
तर अहिले के छ भने मान्छेको खुट्टा तान्नु छोडेर हात तान्नेतिर चाहिँ लाग्नु पर्यो। अहिले एउटा सेफले यो गर्दैछ भने बरु आफूसँग त्यो स्किल एकदम अलिकति कम छ भने चाहिँ त्यो गरिरहेको सेफसँग चाहिँ यो के हो, यसरी चाहिँ यो यस्तो नि हुन्छ भने जस्तो एउटै आलुकै आइटम एउटा चिज सेफले केही बनाएर प्रेजेन्ट गर्यो भने त्यो चिजलाई चाहिँ के छ भने विदेशको आइटम हो भने नेपाली सेफहरू के अरे यो त्यसको चाहिँ त्यो फुडलाई चाहिँ जुन ओरिजिनल फुडबाट चाहिँ त्यसलाई फ्युजन गर्नको लागि एकदमै माहिर छन्।
हजुर। हजुर।
जस्तो हाम्रो यति धेरै चाहिँ खानाहरू छ, तपाईँको नेपालको जातीय आधारको यति खानाहरू ल्याएर मात्रै फ्युजन गरिदियो भने संसार चकित हुँदैन।
हो।
यही खानालाई हामीले चाहिँ शेर्पा र नेपाली, शेर्पाको खाना, यो थकाली खाना र हाम्रो यो तामाङ राई लिम्बू मगरको खाना एक ठाउँमा जोडिदिउँ होइन, यो बाहुन छेत्री अरू को को छ यो हाम्रो आर्यन कास्टहरूको यो सबै खानाहरू एक ठाउँमा जोडिदिउँ अनि त्यही खानालाई फ्युजन गरौँ, नेपाली टेस्ट अर्को निकालौँ। यो किसिमको इनोभेसन गर्नतिर लाग्यो भने ओहो यसले त के के गर्न जाने चाहिँ, यो के भएको यस्तो, यसलाई त के भएछ यस्तो, यसले के गर्नु खोज्यो यसरी, यस्तो नि हुन्छ। यो किसिमको एउटा चाहिँ के छ भने माइन्ड सेटअप माइन्ड मार्केटमा भएको जति पनि सेफहरूसँग भएको चाहिँ हो अहिले।
हजुर।
यसले गर्दाखेरि के छ भने इनोभेसनको पाटो त इनोभेटिभको पाटो त ब्लक भयो नि त। त्यसले गर्दाखेरि अबको दिनमा म के भन्छु भने सम्पूर्ण सेफहरू जति पनि अहिले जन्मिँदै गरेका सेफहरू, जति पनि हामीभन्दा प्रोफेसनल अग्रज सेफहरू र हाम्रै लेभलको साथीहरूलाई म के भन्छु भने कसैले पनि केही चिज इनोभेसन गरेर देखाउँछ भने त्यसलाई सपोर्ट गरौँ होइन, सकेसम्म त्यसको चाहिँ इन्सल्ट गर्नेतिर त्यो पाटोतिर नजाऊँ।
हजुर।
एउटा पोजिटिभ वेमा चाहिँ हामी चाहिँ के छ भने के अरे यो पोजिटिभ पाटोमा गएर चाहिँ डेभलपमेन्टल कुराहरूलाई मात्रै एक्सेप्ट गरौँ हामी।
त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजकुमार लामा, वरिष्ठ सेफ हुनुहुन्थ्यो। उहाँसँग हामी यो कुराकानी गरेका छौँ। कार्यक्रम सम्बोधन गण्डकी विशेषको यो कुराकानी यहीँ सकिन्छ। हवस् त, नमस्ते। दर्शकवृन्द, यो कुराकानी सँगसँगै कार्यक्रम सम्बोधन गण्डकी विशेषको हामी अन्तिममा आएका छौँ। कार्यक्रम कस्तो लाग्यो, सुझाव सल्लाह अनि प्रतिक्रिया हामीलाई पठाउन नभुल्नुहोला। कार्यक्रम सम्बोधन गण्डकी विशेषको अर्को श्रृङ्खलाको साथमा अर्को हप्ता फेरि हामी आउने नै छौँ। तबसम्मका लागि समग्र सम्बोधन गण्डकी विशेष युनिटलाई बिदा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर। नमस्ते।